ओली सरकार सङ्कटमा, संसद विघटनको पुनरावृत्ति सम्भव। केपी शर्मा ओलीको प्रधानमन्त्री पद धरापमा। संसद विघटन हुन सक्ने सम्भावना। अब काङ्ग्रेस के गर्ला? संविधानको धारा 102 आकर्षित। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार अहिले एक निर्णायक मोडमा आइपुगेको छ। देशको प्रशासनिक नेतृत्व सम्हालिरहेको सरकार बाढी, मल अभाव, जनआक्रोश र अनन्त गठबन्धनको समर्थन फिर्ता जस्ता बहुपक्षीय समस्यासँग जुधिरहेको छ। तर ओली सरकारको प्राथमिक चासो सत्ताको टिकाउपनमै केन्द्रित देखिनु चिन्ताको विषय बनेको छ। 1. संवैधानिक बाध्यता र प्रधानमन्त्रीको रणनीति। नेपालको संविधानको धारा 102 अनुसार यदि सरकारलाई समर्थन गर्ने दलले समर्थन फिर्ता लिन्छ भने प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। यद्यपि प्रधानमन्त्री ओलीले अहिलेसम्म यस्तो प्रस्ताव संसदमा ल्याउने स्पष्ट घोषणा गरेका छैनन्। उल्टै नलिन पनि सकिन्छ भन्ने सङ्केत दिइरहेका छन्। यसले संविधानको भावना विपरीत कदम चाल्ने सम्भावनाको सङ्केत दिन्छ। यो स्थिति 2077 सालमा भएको संसद विघटन र पुनर्स्थापनाको घटनाको पुनरावृत्ति जस्तो देखिन थालेको छ। ओली विगतमा पनि संसदीय असहयोगको सामना गर्नुभन्दा संसद नै विघटन गरेर चुनावमा जानु उचित ठान्ने रणनीतिमा लागेका थिए। अहिले पनि यस्तै सङ्केतहरू देखिँदैछन्। 2. नेपाली काङ्ग्रेसको दुविधा र सङ्कटप्रतिको प्रतिक्रिया। नेपाली काङ्ग्रेसको स्थितिलाई राजनीतिक बैशाखी भनेर व्याख्या गरिँदै आएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा सरकारमा नसमेटिए पनि ओली सरकारको टिकाइका लागि मौन समर्थन दिइरहेका छन्। तर अब जब ओली सरकार कमजोर बन्दै गएको छ, काङ्ग्रेसद्वारा समर्थन फिर्ता गर्नुपर्ने दबाब बढेको छ। तर काङ्ग्रेस पनि स्पष्ट रूपमा एक विकल्प नहुनाले अन्योलमा देखिन्छ। समर्थन फिर्ता लिने हो भने वैकल्पिक सरकार गठनको चुनौती आउँछ, जसमा अन्य दलहरूको समर्थन जुटाउनु पर्ने हुन्छ। अर्कोतर्फ समर्थन यथावत राख्ने हो भने काङ्ग्रेस ओलीको असंवैधानिक कदमको सह अपराधी बन्ने खतरा मोल लिन्छ। 3. सर्वोच्च अदालतको पुरानो र पछिल्लो भूमिका। संविधान विघटन र प्रधानमन्त्री नियुक्ति सम्बन्धी अदालतका अघिल्लो फैसला र अहिले नियुक्तिलाई संवैधानिक ठहर गर्ने पछिल्लो निर्णयले न्यायिक स्थिरता र न्यायिक मान्यतामाथि गम्भीर प्रश्न उठाएका छन्। एउटा पुनर्स्थापित संसदबाट नियुक्त पदाधिकारीहरूलाई फेरि संवैधानिक ठहर गर्नुले जनमानसमा अदालतप्रतिको विश्वास घटाएको छ। प्रधानमन्त्री ओलीका लागि यो न्यायिक समर्थन भविष्यमा संसद विघटन गरे पनि न्यायालयको समर्थन पाउने आशमा आधारित रणनीति हुन सक्छ। 4. राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र राजनीतिक ध्रुवीकरण। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लोकप्रियताको शिखरमा पुग्दैछ। रवि लामिछानेमाथि राज्य संयन्त्रद्वारा भइरहेका मुद्दा र हस्तक्षेपप्रति जनताको चासो र आक्रोश बढेको छ। विशेषतः सहकारी प्रकरणमा लामिछानेको विरुद्धमा मुद्दालाई जनताले राजनीतिक प्रतिशोधका रूपमा बुझेका छन्। दस्तखत अभियान मार्फत जनसमर्थन सङ्कलन गर्दै रासोपाले तीनवटा ठूला दलहरूलाई एकसाथ आक्रोशित बनाएको छ। 5. राजनीतिक अस्थिरता र जनआक्रोशबीच सरकारको अस्तित्व। राजनीतिक रूपमा देश फेरि सङ्कटमा फसेको छ। सरकार अस्थिर, संसद अपारदर्शी र न्यायालय विवादित भइरहेको बेला जनता खाद्यान्न राहत, मल बिजन, सहकारी ठगी, बेरोजगारी, शिक्षा र स्वास्थ्यका समस्याले ग्रस्त छन्। प्रधानमन्त्रीको प्रमुख चासो सत्ता जोगाउने हो कि सङ्कट समाधान गर्ने, यो प्रश्न अझै खुल्ला छ। तर जनताले भने यति बुझ्न थालेका छन् कि जुनसुकै दल सत्तामा आए पनि उनीहरूको प्राथमिकता जनताको सुख होइन, आफ्नै पद र प्रभाव हो। नेपाल पुनः एक संवैधानिक र राजनीतिक दोबाटोमा उभिएको छ। अबको निर्णयले मुलुकको राजनीति कता मोडिन्छ भन्ने कुरा निर्धारण गर्नेछ। संसद कायम रहन्छ कि फेरि विघटन हुन्छ, के नयाँ सरकार बन्नेछ कि पुनः जनमतका लागि चुनावमा जाने अवस्था आउँछ? यी सबै प्रश्नहरूको जवाब आगामी केही दिन वा हप्तामै तय हुनेछ। तर एक कुरा निश्चित छ, जनताको धैर्यता अब धेरै दिनसम्म कायम रहनेछ भन्ने ग्यारेन्टी छैन। रवि लामिछानेको सहकारी ठगी मुद्दा चाँडो टुङ्ग्याउन कांग्रेस केन्द्रीय समितिको माग। सत्तारूढ कांग्रेसले रासोपाका सभापति रवि लामिछानेमाथि लक्षित गर्दै सहकारी ठगीका मुद्दा चाँडो टुङ्गोमा पुर्याउन माग गरेको छ। असार 16 गतेदेखि सुरु भएर सोमबार सकिएको केन्द्रीय कार्य समितिको सार्वजनिक भएको निर्णयमा सहकारी ठगी सम्बन्धी मुद्दालाई यथाशीघ्र टुङ्ग्याउन दोषीमाथि कारबाही गर्न आह्वान गरेको हो। रासोपाले आफ्ना सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर मुद्दा चलाइएको भन्दै देशभर हस्ताक्षर अभियान चलाइरहेको बेला कांग्रेसले सहकारी ठगीका मुद्दामा आफ्नो संस्थागत धारणा सार्वजनिक गरेको हो। कांग्रेसले सहकारीबाट ठगिएका बचतकर्ताको 5 लाखसम्मको रकम चाँडो फिर्ता गर्ने वातावरण मिलाउन आग्रह गरेको छ। केन्द्रीय कार्यसमितिको निर्णयबारे जानकारी दिँदै मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कतिपय सहकारी सञ्चालकबाट ठगिएका बचतकर्ताको बचत सुरक्षित गर्दै बचतकर्तालाई रु 5 लाखसम्मको रकम यथाशीघ्र फिर्ता दिलाउन प्रभावकारी नीति लिन सरकारको ध्यान आकर्षण गराउँदै यस विषयमा कुनै विलम्ब नगरी प्रक्रियामा रहेका सबै मुद्दाहरू चाँडै टुङ्गो लगाउन र दोषी देखिएकालाई यथाशीघ्र कानुनी दायरामा ल्याई समस्याको दीर्घकालीन समाधान गर्न आवश्यक रणनीतिक कदम चाल्न समेत सरकारसँग जोरदार माग गर्दछ। सहकारी ठगीमा संलग्न कांग्रेस एमालेकै कतिपय नेतालाई उन्मुक्ति दिएको आरोप लागेको बेला केन्द्रीय समितिले मुद्दा नै चाँडो टुङ्ग्याउन आह्वान गरेको हो। बालुवाटार बैठकमा विद्या भण्डारीको चर्चा, ओली सामु देउवाले उठाए गम्भीर सवाल। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरेको विषयमा गम्भीर चासो राखेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसहित दुई दलका शीर्ष नेताको मंगलबार बालुवाटारमा बसेको बैठकमा देउवाले पूर्व राष्ट्रपति भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किने भनेर गरेको घोषणाबारे चासो राखेका हुन्। समसामयिक राजनीति, बाढी पहिरोको विपत्ति र प्रधानमन्त्रीको स्पेन भ्रमणको प्रसङ्ग सकिएपछि देउवाले भण्डारीबारे चासो व्यक्त गरेको स्रोतको दावी छ। 7 दिनसम्म चलेको कांग्रेस बैठकमा समेत भण्डारीको विषयलाई नोटिसमा राख्न दबाब परेको भन्दै देउवाले गम्भीर चासो राखेको स्रोतको दावी छ। देउवाले सेनाको परमाधिपति भइसकेको व्यक्ति पार्टीको सदस्य हुन्छ भन्दै ओली सामु प्रश्न राखेको स्रोतको दावी छ। विद्या भण्डारीको यो के हो? हाम्रो बैठकमा पनि पदाधिकारीहरू सहितका थुप्रै नेताले पूर्व राष्ट्रपति राजनीतिमा फर्किएको विषयलाई नोटिसमा राख्नुपर्छ भन्ने कुरा उठाउनुभयो। देउवाको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, कुनै पार्टी बलियो होला भनेर होइन, हामीलाई प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ भनेर पनि होइन, सेनाको परमाधिपति भइसकेको व्यक्ति पार्टीको सदस्य हुन्छ। सभापतिसँगै कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पनि स्ट्रङली भण्डारीको विषयमा कुरा उठाएको स्रोतले दावी गर्यो। उनले राज्यको सर्वोच्च पदमा पुगेको व्यक्ति सम्मानित भएर बस्नुपर्नेमा गलत नजिर स्थापित हुनु राम्रो नभएको बताएका थिए। देउवाले सम्मानित राष्ट्रपति भइसकेपछि प्रणालीलाई नै भताभुङ्ग पार्ने गरी लोभ गर्दा समेत किन सदस्यता दिएको भनेर समेत प्रश्न उठाएका थिए। भण्डारीले असार 14 गते मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रम मार्फत सक्रिय राजनीतिमा आउने घोषणा गरेकी थिइन्। पार्टी सदस्यता नवीकरण गरिसकेको उनको उद्घोष थियो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।